नमस्कार अनि स्वागत छ मेरो यो भ्लगमा। आज चाहिँ म हजुरहरूलाई शेख जायद रोडको सानो क्लिप देखाउनेछु। वर्षाबाट बिजनेस बे जाँदैछु। हजुरले बाटोमा पर्ने भ्युजहरू देख्न सक्नुहुन्छ। अब यो अफिस टाइम ठ्याक्कै यहाँ 7, 7:15 भयो, 8 बजे अफिस टाइम हो। सबै अफिस जान निस्केका हुन्छन्। अब शेख जायद रोड यत्रो 8 लेनको रोड पनि अब ट्राफिक जाम हुन्छ। 7 बजेदेखि 9, 9:30 बजेसम्म त धेरै नै जाम हुन्छ। अब शेख जायद रोड छिर्न लाग्यो हाइवे। मौसम चाहिँ आज पनि धमिलो धमिलो छ, धमिलो धमिलो होइन धमिलै छ। अब यो गर्मीभरि यस्तै हो। हाइवेमा छिरियो, बिहानको मौसम छ, अब गर्मी सुरु हुन्छ। अहिले चाहिँ त्यति गर्मी छैन, ठिक्क छ, नर्मलै छ। उता बेसरी तुवालो जस्तो लागेको रहेछ। यहाँबाट सिधै बुर्ज खलिफा देखिन्थ्यो, अब अहिले देखिँदैन। मैले चाहिँ देख्न सक्छु, क्यामेराले देख्न सक्दैन, टुप्पो मात्रै देखिएको छ, सबै तुवालो लाएर।
यहाँ चाहिँ मेट्रो आउँदैछ, तपाईहरुले मेट्रो देख्नुभयो कि भएन? यो दाहिने साइडको जुन ब्रिज देखिरहनु भएको छ यो चाहिँ मेट्रोको लिक हो। यो माथि चाहिँ मेट्रो दौडिन्छ, दुबईको मेट्रो।
यो बाटो चाहिँ शालिग छल्नलाई यताबाट आएको, यताबाट आयो भने शालिग छलिन्छ। तर यो सर्भिस रोड हो, सर्भिस रोडमा यो छिटो कुदाउन पाउँदैन, जाम भइरहेको छ। आज चाहिँ त्यति जाम रहेन रहेछ, अब बिहानै छ नि त, 9-10 बजीतिर चाहिँ यो सर्भिस रोड पनि एकदम जाम हुन्छ। यो लाइनमा चाहिँ सबै टोयोटाको सर्भिस सेन्टर छ, त्यसपछि BMW, Tesla, भएभरका सबै गाडीहरूको सर्भिस सेन्टर यही लाइनमा छ। BYD को नि यो नयाँ खोलेको सर्भिस सेन्टर ओसिस मल। ओसिस मल ठुलै छ यो मल।
माज्दाको सर्भिस सेन्टर नि यहीँ रहेछ। यो चाहिँ मेट्रोको लाइन हो, यो देब्रेपट्टिको मिनीको सर्भिस सेन्टर। सर्भिस सेन्टर मात्रै होइन, बेच्ने पनि सबै कुरा गर्ने showroom plus service centre. Petrol हाल्नु पर्ने थियो, पेट्रोल हालिएन। कस्टमरले सामान छिटो ल्याइदियो, मलाई छिटो चाहिएको छ भनेर पेट्रोल हाल्नु थाल्यो भने 5 मिनट जति त्यहीँ गइहाल्छ।
बिजनेस बेको नजारा चाहिँ एकदम राम्रो भ्यू देखिएको छ यहाँनिरबाट, दामी भ्यू देखिएको छ। यहाँबाट चाहिँ बिजनेस बे इन्टर भयो। ठाउँ ठाउँमा अझै पनि बिल्डिङहरू बन्दैछ। खाली ठाउँमा त बिल्डिङहरू बनेको बनै गर्छन् नि। अब बिजनेस बे भनेको दुबईको मुटु हो। यहाँनिर हरेक कुराको चहल पहल हुन्छ, बिजनेसको चहल पहल भनौँ न।
होटलहरू धेरै छ, अफिस
विश्वभरिको टप टप कम्पनीहरूको हेड अफिस बिजनेस बेमै नै छ दुबईमा।
एक्सपेन्सिभ पनि छ, धेरै महँगो पनि छ
होटेलहरू यहीँ छ, 5 स्टार होटल, 4 स्टार होटल सबै यहीँ छ। यो बिल्डिङको माथि चुचुचु देखेको चाहिँ क्रेन हो। त्यो बिल्डिङ बन्दैछ, त्यो लामो लामो चाहिँ क्रेन हो।
अनन्तारा होटल
अब यो बिल्डिङ धेरै टाइम यहाँ चाहिँ धेरै टाइम लाग्दैन, छिटो बनेर सकिन्छ।
यहाँ चाहिँ 500 मिटरभन्दा नि कमको दूरीमा ट्राफिक लाइट छ। यहाँ नयाँ बिल्डिङ बन्दैछ, त्यही भएर यत्रो छ ट्रकहरू राति आउँछन्। अब अहिले अनलोड गरेर बस्छन्, फेरि टाइमिङ हुन्छ हाइवेमा छिर्ने, फेरि यसको टाइमभन्दा पहिला पछि छिर्न पाइएन, फाइन लागिहाल्छ। फाइन पनि क्यामेराले हान्छ यहाँ। यो चाहिँ अलिक पहिला बना भएर होला यो बिल्डिङहरू अलिक होचो होचो छ। अहिले नयाँ नयाँ त अब 50 तलाभन्दा माथि नै छ। यो चाहिँ ओल्ड टाउन जस्तो। यो चाहिँ म पहिला खजुरको रुख होला भन्ठान्थेँ, पछि मैले कहाँ हो, दुबई हिलमा हो कि कहाँ हो यसो निहालेर हेरेको त काठै काठ जोडेर अनि खजुरको बोट जस्तै सेप दिएर अनि माथि जस्तै मोबाइलको नेटवर्कहरू, एन्टिनाहरू, यस्तो राख्ने टावर त्यस्तो राख्ने रहेछ यो। हेर्दाखेरि त ठ्याक्कै खजुरकै रुख जस्तो देखिन्छ नि, केही फरक छैन। देख्दा नेचुरल जस्तो, बनाउनु चाहिँ मान्छेले बनाएको। मेरो डेस्टिनेसन पनि आइपुग्यो। अब यो कट्ने बित्तिकै ऊ बुर्ज खलिफा अलिकति यहाँबाट देखियो त, नजिकै हो बुर्ज खलिफा।
हजुरहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। म फेरि चाँडै नै अर्को भिडियो लिएर आउनेछु। हवस् त, नमस्ते।